हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डिरेक्सन कोसाइन्स अफ अ लाइनको बारेमा कुरा गर्नेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग एउटा कोअर्डिनेट एक्सिस छ। यो एक्सिसलाई हामी यक्स भनौँ, यसलाई हामी वाइ भनौँ र यसलाई हामी जेड भनौँ। अब त्यस पछाडि एउटा हामीसँग ओरिजिनदेखि निस्किरहेको के छ त, लाइन छ। अब यो चाहिँ सबै पोजिटिभ एक्सिसकै डिरेक्सनमा गएको भएर हामीले यो लाइनलाई अब पोजिटिभ ल्याउँ। अब यसैसँग कन्टिन्यू गरेर हामीले यसरी तलतिर अर्को लाइन लाने हो भने ए ड्यासमा, अब यो लाइन चाहिँ नेगेटिभ डिरेक्सनमा गएको कारणले यसलाई हामी के भन्छौँ त, नेगेटिभ लाइन भन्छौँ। यसमा के भयो त, जेडको भ्यालु पनि नेगेटिभ हुन्छ, वाइको भ्यालु पनि नेगेटिभ हुन्छ, यक्सको भ्यालु पनि नेगेटिभ हुन्छ। अब यसलाई हामीले भिजुअलाइज गर्नको लागि के गरौँ त भन्दाखेरि रुमको फेरि एउटा कर्नर लिउँ। रुमको कर्नरदेखि रुमको स्पेसको बिचसम्म हेरौँ त, भुइँ लेभलमा पनि होइन, माथि सिलिङ लेभलमा पनि होइन, बिचतिर कतै एउटा हामीले अर्को पोइन्ट ल्याउँ, त्यसलाई चाहिँ हामीले ए भन्यौँ। जसरी यहाँ हामीले बक्स बनाएर हेरेका छौँ, हेरौँ त, एउटा कर्नर अफ बक्सदेखि अर्को कर्नर अफ बक्ससम्म छ। अब यसको लागि यक्स पनि चेन्ज भयो, वाइ पनि चेन्ज भयो र जेड पनि चेन्ज भयो। त्यस्तो खालको पोइन्ट हामी कुनै एउटा 3D स्पेसमा लियौँ र त्यसको र ओरिजिनदेखि हामीले के गरौँ त, लाइन तानौँ एउटा, र त्यसलाई हामीले ओए भनेर भन्यौँ। अब यो लाइनको डिरेक्सन कोसाइन्स चाहिँ के हुन्छ त, हामीले योभन्दा अगाडिको भिडियोमा के भनेको थियौँ त, कुनै पनि लाइनको कुनै पनि एक्सिससँग जुन एङ्गल बन्छ त्यसलाई हामी त्यसको डिरेक्सन भन्छौँ र त्यसको हामीले कोसाइन अथवा कस लियौँ भने त्यसलाई हामी के भन्छौँ त, डिरेक्सन कोसाइन भन्छौँ। अब यो लाइनले यक्स एक्सिससँग कति एङ्गल बनाउँछ, वाइ एक्सिससँग कति एङ्गल बनाउँछ र जेड एक्सिससँग कति एङ्गल बनाउँछ त, हेरौँ त। यहाँदेखि यहाँसम्म हामीले यक्स एक्सिससँग बनाएको एङ्गललाई अल्फा भन्यौँ। त्यस पछाडि यहाँदेखि यहाँसम्म वाइ एक्सिससँग बनाएको एङ्गललाई बिटा भन्यौँ र यहाँदेखि यहाँसम्म जेड एक्सिससँग बनाएको एङ्गललाई के भन्यौँ त, गामा भन्यौँ। याद गरौँ, सबै पोजिटिभ यक्स एक्सिस हो, पोजिटिभ why axis हो, पोजिटिभ जेड एक्सिस हो। अब यो एङ्गलहरूको हामीले कस लियौँ भने हेरौँ त, कस अल्फा हुन्छ, कस बिटा हुन्छ र कस गामा हुन्छ। यी तिनटै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब direction cosines of the given line OA भनेपछि ओए लाइनको डिरेक्सन कोसाइन्स भनेर हामीलाई सोध्यो भने हामीले के गर्नु पर्दछ त, त्यो लाइनले पोजिटिभ एक्स एक्सिससँग कति बनाउँछ, पोजिटिभ why एक्सिससँग कति बनाउँछ, पोजिटिभ जेड एक्सिससँग कति बनाउँछ, त्यो एङ्गल लिएर त्यसको कस लिनु पर्दो रहेछ, तिनवटा भ्यालु हुँदो रहेछ। अब यो त भयो ओए को लागि कुन कन्डिसनमा त, तिनटै एक्सिस पोजिटिभतिर गएको कन्डिसनमा। तर अब तिनटै नेगेटिभतिर गएको कन्डिसनमा के हुन्छ त, हेरौँ त हामीसँग ओए ड्यासको लागि। अब यदि ओएले यक्स एक्सिससँग अल्फा एङ्गल बनाउँछ भने ओए ड्यासले कति बनाउँछ त, यति एङ्गल हुन्छ। यो भनेको के हुन्छ त, पाई माइनस अल्फा हुन्छ। त्यसै गरी वाइ एक्सिससँग पाई माइनस बिटा बनाउँछ, त्यसै गरी जेड एक्सिससँग पनि पाई माइनस गामा बनाउँछ। भनेपछि अब यसको लागि के हुने भयो त, कस पाई माइनस अल्फा हुने भयो, कस पाई माइनस बिटा हुने भयो र कस पाई माइनस गामा हुने भयो। अब यसको भ्यालु हामीले युजली डिरेक्सन कोसाइन्सहरूलाई रिप्रेजेन्ट गर्नलाई यल, यम र यन भनेर लेख्थ्यौँ। अब यसको भ्यालु के हुने भयो त, माइनस यल, माइनस यम र माइनस यन हुने भयो, किनकि कस पाई माइनस अल्फा भनेको त माइनस कस अल्फा हो। अब कस अल्फाको भ्यालु यल लिएपछि त माइनस यल हुने भइहाल्यो। भनेपछि यसरी हामीले कुन एक्सिससँग कति एङ्गल बनाएको छ भनेर हेर्नु पर्दो रहेछ। अब यसमा तिनटै पोजिटिभ तिनटै नेगेटिभको त केस हामीले गरिहाल्यौँ, तर तिनवटा मध्ये कुनै एउटा पोजिटिभ हुने अथवा कुनै दुईटा पोजिटिभ हुने त्यस्तो केस पनि हुन्छ हामीसँग। त्यसको एङ्गल हामीले लिने हो, खासै फरक पर्दैन त्यसमा। तर यसमा चाहिँ एक्ज्याक्टली अपोजिट भएको कारणमा चाहिँ के गर्ने भनेर हामीले देखाउन खोजेको मात्रै हो। अब यति भइसकेपछि हामीसँग नेक्स्ट टपिकमा के आउँछ त भन्दाखेरि direction cosines of coordinate axis. अब हेरौँ त, कुनै एउटा कोअर्डिनेट एक्सिसको डिरेक्सन कोसाइन्स के हुन्छ त, किनकि कोअर्डिनेट एक्सिस पनि एउटा लाइन हो, अब्भियस कुरा हो। भनेपछि अब यक्स एक्सिसको के हुन्छ त, हेरौँ त, यक्स एक्सिसले यक्स एक्सिससँग कति एङ्गल बनायो, 0, भनेपछि अल्फा इक्वल्स टु कति भयो त, 0। त्यस पछाडि यक्स एक्सिसले जेड एक्सिससँग कति एङ्गल बनाउँछ त, 90 डिग्री, किनकि सबै कोअर्डिनेट एक्सिस एकअर्कासँग के हुन्छ त, म्युचुअली पर्पेन्डिकुलर हुन्छ। भनेपछि यक्स एक्सिसले वाइ एक्सिससँग पनि 90 डिग्री बनाउँदो रहेछ, जेड एक्सिससँग पनि 90 डिग्री बनाउँदो रहेछ। भनेपछि beta equals to pi by 2 हुने रहेछ। फेरि गामा इक्वल्स टु पनि कति हुने रहेछ त, पाई बाई 2 हुने रहेछ।
भनेपछि अब cos alpha equals to कति आयो त? 1 आयो। cos 0 भनेको 1 हुन्छ। cos beta equals to कति आयो त? 0 आयो। त्यसै गरी cos gamma equals to कति आयो त? 0 आयो। भनेपछि direction cosines of x axis के के हुँदो रहेछ त भन्दाखेरि 1 0 0 हुँदो रहेछ। अब यसै गरी y एक्सिसको लागि हेरौँ त, y एक्सिसको लागि के हुन्छ त? अल्फा इक्वल्स टु अब के हुने भयो त? पाई बाई 2 हुने भयो। y एक्सिसले x एक्सिससँग 90 डिग्री बनाउँछ। बिटा इक्वल्स टु 0 हुने भयो, y एक्सिसले आफैसँग 0 डिग्री बनाउँछ। गामा इक्वल्स टु pi by 2 हुने भयो, किनकि y एक्सिसले z एक्सिससँग पनि कति एङ्गल बनाउँछ त? 90 डिग्री बनाउँछ। भनेपछि cos alpha equals to 0, cos beta equals to 1 र cos gamma equals to 0 हुने भयो। भनेपछि 0 1 0 हुने भयो। अब यसै गरी यही प्याटर्न फलो गर्दाखेरि z एक्सिसको लागि के हुने भयो त? 0 0 1 हुने भयो। यो चाहिँ कुनै पनि एउटा कोअर्डिनेट एक्सिसको डिरेक्सन कोसाइन हुँदो रहेछ। अब यस पछाडि हामीले के चिज प्रुभ गर्नुपर्छ त भन्दाखेरि हेरौँ त, to prove L square plus m square plus n square equals to 1। हामीलाई L square plus m square plus n square गरेर कुनै पनि एउटा लाइनको लागि त्यसको तिनटै डिरेक्सन कोसाइन्सको स्क्वायर गरेर सम गर्यो भने त्यो सम चाहिँ कति हुन्छ अरे भन्दाखेरि 1 हुन्छ अरे। त्यो चिज हामीले प्रुभ गर्नुपर्छ। अब यसको लागि हामी के गरौँ त भन्दाखेरि यहाँ हामीसँग जुन फिगर छ त्यसमा ए को कोअर्डिनेट हामी के मानौँ त भन्दाखेरि यक्स, वाई र जेड मानौँ। भनेपछि ओरिजिन भनेको त त्यसको कोअर्डिनेट त 0, 0, 0 भइहाल्यो। भनेपछि अब त्यस पछाडि हेरौँ त हामीले यो ए पोइन्टबाट यक्स एक्सिसमा के गरौँ त भन्दाखेरि पर्पेन्डिकुलर तानौँ यसरी। हेरौँ त यहाँ बाङ्गो जस्तो देखियो तर यो के छ त 3D स्पेसमा छ। भनेपछि 3D स्पेसबाट पर्पेन्डिकुलर तान्दाखेरि हामीले 2D बाट हेर्दाखेरि बाङ्गो जस्तो पनि देखिन सक्छ। एक्चुअलीमा चाहिँ यो के छ त यक्स एक्सिससँग पर्पेन्डिकुलर छ। अब त्यसरी तानिसकेपछि यो पोइन्टलाई चाहिँ हामी यम भनौँ। भनेपछि अब OAM चाहिँ के भयो त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल भयो। भनेपछि हेरौँ त इन ट्रायङ्गल OAM, OAM ट्रायङ्गलमा अब cos alpha equals to के हुने भयो त? हेरौँ त यहाँ फिगरमा फेरि cos alpha equal to base upon hypotenuse, base भनेको OM, hypotenuse भनेको OA, भनेपछि OM upon OA हुने भयो। अब फेरि पनि फिगरमा हेरौँ, यहाँ हामीले O देखि A सम्मको डिस्टेन्सलाई R ले डिनोट गर्यौँ भने R भनेको के भयो त? O देखि A सम्मको लेन्थ। भनेपछि cos alpha equal to के भयो त? L हो भनेर हामीले एज्युम गरिसक्यौँ। OM भनेको के हो त? यहाँ हेरौँ त यो पोइन्टको कोअर्डिनेट x, y, z हुन्छ भने यसबाट हामीले पर्पेन्डिकुलरली तान्दाखेरि z को भ्यालु 0 भयो। भनेपछि यो पोइन्टको कोअर्डिनेट के हुन्छ त? x, y हुन्छ। भनेपछि O देखि M सम्मको डिस्टेन्स त हाम्रो x हुन्छ। त्यही चिज हामीले यहाँनिर लियौँ। भनेपछि OM सम्मको डिस्टेन्स x upon OA को भ्यालु हामीले कति सपोज गर्यौँ त? R भनेर। भनेपछि यसबाट x equals to के आयो त भन्दाखेरि LR आयो। अब यसै गरी हेरौँ त सिमिलरली हामीले y एक्सिससँग पर्पेन्डिकुलर तानेर र z एक्सिससँग पर्पेन्डिकुलर तानेर के निकाल्न सक्छौँ त भन्दाखेरि y equals to MR र z equals to NR भनेर निकाल्न सक्छौँ। अब हेरौँ त OA square equals to के हुन्छ त? अब हेरौँ त यो हाम्रो O point भयो, यो हाम्रो A point भयो। O को कोअर्डिनेट 0, 0, 0, A को कोअर्डिनेट x, y, z। अब हाम्रो जुन सिलेबसबाट डिस्टेन्स फर्मुला हटाइएको थियो यो कन्डिसनमा हामी के गर्थ्यौँ त? यदि हामीले डिस्टेन्स फर्मुला नपढेको भए एनइबीले सोधै नसोचिकन हटाइदियो, तर पनि ठिकै छ हामीले पढ्यौँ। यसमा हामीले फर्मुला लगाउन सक्छौँ के भनेर त x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square. भनेपछि x minus 0 whole square plus y minus 0 whole square plus z minus 0 whole square equals to के भयो त? X square plus y square plus z square भयो। भनेपछि OA भनेको त हामीले r भनेर सपोज गरेछौँ, भनेपछि r square भयो। R square equals to के हुने भयो त? अब x भनेको LR को होल स्क्वायर प्लस y भनेको MR को होल स्क्वायर प्लस z भनेको NR को होल स्क्वायर। भनेपछि r square equals to L square r square plus m square r square plus n square r square भयो। R square equals to अब तिनटैबाट r square common लिने हो भने L square plus m square plus n square हुने भयो। यो र यो कट भयो।
भनेपछि L square plus M square plus N square equals to के हुन्छ त? 1 हुन्छ। यो चिज प्रुभ भयो। ल, भनेपछि अब कुनै पनि एउटा लाइनको डिरेक्सन कोसाइन्सको स्क्वायर गरेर हामीले सम गर्यौँ भने त्यसको सम चाहिँ के हुन्छ त? 1 हुन्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी डिरेक्सन रेसियोज भनेको के हो भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.